नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदाझै हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने हाम्रो फेसबुक पेज तथा युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै अब अगाडि बढौँ भिडियोतर्फ। आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से 10 अङ्कले बढेको देख्न सक्छौँ। यहाँनिर चाहिँ यसले डोजी क्यान्डल बनाएको देखिन्छ। यो चाहिँ अपडेट छैन, अहिलेको अपडेट भनेको चाहिँ क्लियर अपडेट हो भने यसमा चाहिँ अझै अपडेट छैन। हिजो 6 अर्ब 69 करोडको कारोबार देखाएको छ भने आज 6 अर्ब 49को देखाएको छ। यहाँ हेर्नुहुन्छ भने 6 अर्ब 66 करोडको कारोबार देखिन्छ भने कारोबार चाहिँ उस्तै रहेको देखिन्छ। र त्यसै गरी नेप्से 10 अङ्कले बढेको छ भने नेप्सेमा क्लियर पोजिटिभ क्यान्डल बनेको छ भने नेप्से पोजिटिभ नै देखिन्छ। नेप्सेको आगामी दिनमा हामीले हेर्छौँ भने रेसिस्टेन्स भनेको 2590देखि 2600को एरिया एउटा रेसिस्टेन्सको रूपमा रहेको देख्न सकिन्छ आगामी दिनको लागि भनेर हामीले बुझ्न सक्छौँ। र त्यसै गरी अहिले यहाँ यो डोजी क्यान्डल बनेको देख्न सक्छौँ। डोजी क्यान्डल बने तापनि हामी हेर्छौँ भने अरू चार्टमा गएर पनि हेर्न सक्छौँ। चुकुलको चार्टमा गएर हामीले हेर्न सक्छौँ के कस्तो बनेको छ भनेर। यसले चाहिँ प्राय अपडेट चाहिँ दिँदैन तत्कालै, जुन लाइभ हो त्यस पछाडि चाहिँ अपडेट दिने भएकाले हामीले चाहिँ यसलाई त्यति नगरेर यहाँ तपाईँहरूलाई आजको क्यान्डल देखाउन मात्र मैले यता ल्याएको थिएँ। देख्न सक्नुहुन्छ लगभग ह्याङ्गिङ म्यान प्याटर्न बनेको छ। यो भनेको हाम्रो यो बनेको 3-4वटा लगभग तल आउने दिनभरि माथि जाने क्लोजिङसम्म भइरहेको छ भने एउटा पोजिटिभ नै बनिरहेको देख्न सक्नुहुन्छ। यसले ओपनिङ गरेको थियो 70.10मा भने यसले 70.10 69.7 नम्बर ओपनिङ गराएको थियो भने क्लोजिङ हेर्नुहुन्छ भने 70.43 यो डोजी बनाएर यसले क्लोजिङ दिएको छ भने भोलि अथवा बेलुकासम्म यसमा अपडेट आउनेछ। पोजिटिभ रहेको देख्न सकिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्छ भने अप्पर ब्यान्ड ब्रेक गरेर बाहिर बसेको देख्न सक्छौँ हामी नेप्से। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड भनेको लगभग अप्पर ब्यान्ड सँगसँगै रहेछ। अप्पर ब्यान्ड भनेको चाहिँ 2677 छ भने हाम्रो क्लोजिङ प्राइस भनेको चाहिँ 2676 रहेको देख्न सकिन्छ। र त्यसै गरी अप्पर ब्यान्ड रेसिस्टेन्स लगभग रेसिस्टेन्स नै भनौँ भने मिडल ब्यान्ड सपोर्टमा रहेको छ 2592 लगभग 80 अङ्क तल। र त्यसै गरी 80-90 अङ्क तल रहेको छ भने आरएसआई हेर्नुहुन्छ भने आरएसआई 63को लेभलमा रहेको देख्न सकिन्छ, लगभग 64को लेभलमा छ भने भोल्युम हेर्नुहुन्छ भने भोल्युम यता के छ, भोल्युम उस्तै उस्तै रहेको छ। हिजो 63 थियो भने आज 59 देखिएको छ। भोल्युम चाहिँ दुइटैमा इरर आएको छ, भोल्युम भन्दा पनि टर्नओभर भने। त्यसै गरी अब हामीले पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्टमा चाहिँ हाम्रो 2696 95को एरिया पिभोट पोइन्ट रेसिस्टेन्स छ आगामी दिनको लागि भने सपोर्ट भनेको 2582को लेभलमा रहेको देख्न सकिन्छ पिभोट पोइन्टबाट। र अब आइतबार पछाडि चाहिँ हाम्रो अर्को पिभोट पोइन्ट आउने हुनाले यो डिफ्रेन्ट भनिरहन्छ भन्ने यहाँहरूलाई। र 50 डेज मुभिङ एभरेजलाई ब्रेक गरेर गइसके पछाडि चाहिँ नेप्से अझै पोजिटिभ रहेको देख्न सकिन्छ। र आगामी दिनमा डाइनामिक सपोर्टतर्फ हामी लाग्छौँ भने 2618 जुन 50 डे मुभिङ एभरेजको लेभल छ त्यो लेभल सपोर्ट रहन सक्छ मुभिङ एभरेजबाट हेर्छौँ भने। र अर्को यो स्ट्रङ सपोर्ट र सरी रेसिस्टेन्स रहन सक्छ आगामी दिनको लागि, लगभग 10 अङ्क माथि रहेको छ। 2687को लेभल 200 डेज मुभिङ एभरेज रेसिस्टेन्सको लेभलमा नजिकै आइसकेको देख्न सक्छौँ भने यहाँहरूलाई भने म्याकडीबाट हेर्दाखेरि पोजिटिभ नै रहेको छ। हिस्टोग्रामका लाइनहरू लामा लामा अझै छन् भने अहिलेलाई नेप्से पोजिटिभ नै रहेको छ। आगामी दिनसम्म 2700 ब्रेक गर्न सक्ने सम्भावना चाहिँ रहन्छ भन्न सकिन्छ यदि यो 200 डेजको मुभिङ एभरेजलाई ब्रेक गरेर जान्छ भने यहाँहरूलाई। र अरू अपडेट दिने क्रममा चाहिँ यहाँनिर हेर्छौँ भने आज 10 अङ्कको वृद्धि रह्यो भने 6 अर्ब 66 करोड 23 लाख 83 हजार 143 रुपियाँ 47 पैसा कारोबार भएको छ। र 1 करोड 46 लाख 93 हजार 807 किता चाहिँ कारोबार भएको छ। 131वटा कम्पनीको मूल्य वृद्धि, 121वटा कम्पनीको मूल्य गिरावट, 6वटा कम्पनीको मूल्य स्थिर छ। सागर, स्वस्तिक, झापा, श्रीनगर, एनआरएनले लगभग सर्किट लेभलमा छन् भने त्यसै गरी अर्को हेर्छ भने एसडिएचपिसीको लगभग 6%को वृद्धि रह्यो। र त्यसै गरी टप 5 लुजरमा हेर्छ भने हेमिस्टार, एफएमडिबिएल रहेको छ, एमएसएल, बिजोसी र यो सिद्धार्थ ब्याङ्क नेपाल एसबिआई ब्याङ्कको डिभेन्चरको कारोबार रहेको छ। यो पनि सबभन्दा धेरै घट्नेमा लगभग 8% रहेको छ। र त्यसै गरी एनआरएन रहेको छ टप टर्नओभरमा भने एनजिपिएल, एचआरएल, सिएचडिसी, युएमएचएल रहेको देख्न सकिन्छ। र कारोबार सबैभन्दा धेरै गर्ने एनआरएन नै रहेको छ। यसले चाहिँ सर्किट लगाएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो प्राइस एडजस्ट भए पछाडिको हो। र त्यसै गरी हेर्नुहुन्छ निफ्रा रहेको छ। निफ्राको आज बुक क्लोज, भोलि बुक क्लोज रहेकोले आज डिभिडेन्ड क्लेम गर्ने अन्तिम दिन रहेको थियो। र आजसम्म किन्ने अथवा आजसम्म सेयर धनी भएकाले चाहिँ क्यास डिभिडेन्ड पाउनुहुन्छ भने सेयर बेच्नेहरूले चाहिँ पाउनुहुन्न भन्न चाहे यहाँहरूलाई। एसडिएचपिसी, एनजिपिएल, वरुण, एसपिडिएलको हेर्ने हो भने एसडिएचपिसीको 4,33,000, यो पनि लगभग 6%को वृद्धि। एनजिपिएल रहेको छ 408, वरुण रहेको छ 4,08,000, वरुण रहेको छ 3,78,000, एसपिडिएल रहेको छ 3,19,000। र त्यसै गरी टप ट्रान्जेक्सनमा बन्दीपुरको 14,976, एचबिएलको रहेको छ 2,751, एनआरएनको 2,068, डिएचइएलको 1,900 छ, बुङ्गलको 1,579 रहेको छ। यो भनेको हाम्रो आइपिओ सेयरहरू बढी भएकाले चाहिँ हाम्रो यहाँ टर्नओभर सरी यो ट्रान्जेक्सनहरू हाई देखेको छ। ट्रान्जेक्सन पनि बढेको देख्न सक्नुहुन्छ लगभग यो। र ट्रान्जेक्सन बढेको भन्दा पनि घटेको कि जस्तो चाहिँ हिजो 96 जे होस् ट्रान्जेक्सन आजको टोटल हेर्नुहुन्छ भने 86,170 रहेको छ भने यहाँनिर स्क्रिप्ट ट्रेड चाहिँ आज बढेको छ र कारोबार किता पनि बढेको चाहिँ देख्न सकिन्छ हामीले आजको दिनमा हेर्दा। र सब इन्डेक्सतर्फ हामी अगाडि बढ्छौँ भने सब इन्डेक्समा ब्याङ्किङ इन्डेक्स 1.5%को वृद्धि, 20 अङ्कको, डेभलपमेन्ट ब्याङ्क 9 अङ्कको वृद्धि, फाइनेन्स 8 अङ्कको गिरावट लगभग 9 अङ्कको, र होटल हेर्नुहुन्छ भने 22 अङ्कको वृद्धि, हाइड्रो हेर्नुहुन्छ भने 0.6 अङ्कको वृद्धि, इन्भेस्टमेन्ट 0.89 अङ्कको वृद्धि, लाइफ इन्सुरेन्स 19 अङ्कको र यो रहेको छ म्युचुअल फन्ड। म्युचुअल फन्ड हेर्नुहुन्छ भने चाहिँ 0.15 अङ्कको वृद्धि छ र नन लाइफ हेर्नुहुन्छ भने 11.21 अङ्कको वृद्धि, अदर हेर्नुहुन्छ भने 1.3 अङ्कको गिरावट, ट्रेडिङ हेर्नुहुन्छ भने 5.64 अङ्कको गिरावट रहेको देख्न सकिन्छ। र आजको वृद्धि चाहिँ नेप्सेमा ब्याङ्किङले गराएको देख्न सकिन्छ। र आजको भिडियो यति नै। के कस्तो रह्यो हाम्रो यस भिडियो, सल्लाह सुझाव दिन नभुल्नुहोला भने कमेन्ट गरेर हजुरहरूको जिज्ञासा के छन् त्यो पनि सोध्न नभुल्नुहोला भन्दै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला अथवा फलो गर्नुहोला हाम्रो फेसबुक पेजलाई भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.